समाचार।
आज खरसाङमा खरसाङ स्टेडियम निर्माण समितिको तत्वावधानमा एउटा विराट जुलुस निकालियो। खरसाङ खेलप्रेमी मानिसहरूको खरसाङमा एउटा पब्लिक खेल मैदान हुन पर्ने यो कुनै नौलो माग होइन। यसलाई लिएर पूर्वमा खरसाङ महकुमा खेलकुद संघले आवाज उठाउँदै विभिन्न पदमा रहेका व्यक्ति विशेष, दार्जिलिङका जिल्लापाल, दार्जिलिङका सांसद, एमएलए, एसडीओ आदिको ध्यान आकर्षण गरेको नै हो। तर यतिका वर्षसम्म खरसाङमा जनताले खरसाङमा सार्वजनिक खेल मैदान पाउन सकेको छैन। 22 नोभेम्बरको दिन वर्तमान जीटीए प्रमुख कार्यपाल अनित थापाले वर्ष 2025मा मन्टिभियट खेल मैदानमा बाट खरसाङलाई सार्वजनिक खेल मैदान दिने घोषणाले खरसाङका खेलप्रेमी जनताले एउटा आशाको किरण देखेको छ। हालै विभिन्न संघ संस्थाका प्रतिनिधिहरूलाई निर्मित खरसाङ स्टेडियम निर्माण समितिले यसै कुरालाई ध्यानमा राख्दै आज खरसाङ वरिपरि विभिन्न संघ संस्थाहरू, खेलकुद एकाडेमीहरू साथै एउटा विराट र्यालीको आयोजना गरेको थियो। यस र्याली खरसाङ मोटर स्ट्यान्डदेखि सुरु भई हिलकार्ट रोड, वर्धमान रोड हुँदै पुनः मोटर स्ट्यान्डमा आएर सम्पन्न भयो। यस र्याली अवधि नानीहरूले प्लेकार्ड बोकेका थिए जसमा "We want stadium in Kurseong" भनी लेखिएको थियो भने र्याली अवधि फुटबल खेलाडीहरूले फुटबल खेल खेले भने कराते खेलाडीहरूले कराते पनि प्रदर्शन गर्दै सांकेतिक विरोध पनि जनाए। आजको यस र्याली विषय खरसाङ स्टेडियम निर्माण समितिका अध्यक्ष छिरिङ काइबा अनि सचिव सुदीप राईले विस्तृत जानकारी दिएका छन्।
हजुर नमस्कार, सम्पूर्ण च्यानल हेरिरहनु भएका दर्शकवृन्दहरूलाई हामी खरसाङ स्टेडियम निर्माण कमिटीको तर्फबाट आज भएको र्याली विषय अवगत गराउनु पर्दा खरसाङमा दीर्घकालदेखिको भारत स्वतन्त्र भएको यत्रो हुँदासम्म अहिलेसम्म एउटा खेलाडीहरूलाई खेल्ने ग्राउन्ड स्टेडियम नभएको कारणले आज हामी यो सडकमा ओर्लिनु परेको हो। र आज यस सडकमा ओर्लिनुमा हामीले अब जतिवटा पनि हामी आयोजकहरू छौँ है, यसमा हामीले सबै समावेश भएको छौँ यसमा। र विशेषमा आज धन्यवाद दिन चाहन्छु कि हाम्रो कराटे डोजोका नानीहरू र फुटबल एसोसिएसनका नानीहरूका सम्पूर्ण मातापिता अनि अभिभावकहरूलाई उहाँको पनि राम्रो सोच, खरसाङमा एउटा ग्राउन्डको खाँचो अत्यन्तै रहेको छ भने सबैको सोचलाई साकार पार्दै आज यो र्याली सम्पन्न भएको छ। र जति पनि सङ्घ संस्थाबाट आउनुभएका छ, क्लब्सहरूबाट आउनुभएको छ, सबै सबै प्रतिनिधिहरूलाई हामी आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन गर्दछौँ। आज हाम्रो विशेष र्यालीको आयोजनामा चाहिँ हामीले आज यहाँ मोटर स्ट्यान्डदेखि सुरु गरेर एसडिओ अफिससम्म गएर उहाँ ज्ञापन पत्र एसडिओ म्याडमलाई सुम्पने हाम्रो आयोजना थियो। तर आज एसआइआरको काम एसडिओ अफिसमा भएको कारणले हामीले यही बजारभित्रै र्याली गरेर उहाँलाई हामी ज्ञापन पत्र आगामी सोमबारको दिन उहाँहरूलाई हामीले बुझाउने भएका छौँ। र यसमै हाम्रो स्टेप वाइज कतिवटा कार्यक्रमहरू रहेको छ। यस विषयमा तपाईँलाई हाम्रा अध्यक्ष छिरिङ खाइबरज्यूले जनाउनुहुनेछ।
आज हाम्रो जुन यो र्याली भएछ, म सर्वप्रथम सम्पूर्ण खरसाङको जनतालाई म धन्यवाद दिन चाहन्छु कि उहाँहरूले आएर यो र्यालीलाई सफल बनाइदिनु भयो। र प्रशासनलाई पनि म भन्न चाहन्छु कि अब हामीलाई खरसाङमा स्टेडियमको बहुत जरुरी छ। नानी बच्चा बालदेखि लिएर सबैलाई हामीलाई जरुरी छ स्टेडियम दिनको लागि। र हामीहरू यो पालि चाहिँ स्टेडियम नलिकन हामी नछोड्ने। यो 50-60 वर्ष भइसक्यो, मेरो बाउले पनि यही डिमान्ड गरेको थियो। म बाउसँग यसरी नै र्यालीमा पनि यसरी नै निक्लेको थिएँ। आज छोराले पनि यो गर्दा यही कुरोलाई अगाडि लिनु जाँदाखेरि दुःखको कुरो हो। तर अब चाहिँ हामीले यो छोराको पिँढीले चाहिँ हामी छोड्ने छैनौँ। अब हामीहरू खरसाङमा स्टेडियम लिएर नै।
एमके समाचार।